आदरणीय दर्शकवृन्द नमस्कार। नेपाल सरकारका ऐनमै नै छ, स्कुल, मस्जिद र मन्दिर अगाडि 100 मिटर दायाँ बायाँ चुरोटहरू, गुटखाहरू सामग्री बेच्न पाइँदैन, ऐनमै छ। त्यही सम्बन्धी रहेर आज हामी जितपुर सिमरा उपमहानगरपालिका वडा 1 सिमरा इलाका प्रहरी कार्यालयका डिएसपीसँग हामी कुरा गर्न जाँदैछौँ। सर नमस्कार, हजुरलाई स्वागत छ।
धन्यवाद।
सर, यो बारा जिल्लाकै हरेक ठाउँमा सजिलै रूपमा हेर्न पाइन्छ, तर तपाईँकै इलाका मातहतमा रहेका जितपुर सिमराभित्र स्कुल अगाडि, मन्दिर अगाडि, मस्जिद अगाडि गुटखाहरू र चुरोटहरू र अरू बेच्न पाइन्छ। त्यसमा हजुरको के छ सुझाव?
अब यो नेपालमा लागु औषध त पाइन्छ, प्रतिबन्धितै भइहाल्यो। त्यसमा जुन सुर्तीजन्य पदार्थहरू छ, सुर्तीजन्य पदार्थ चाहिँ स्कुलको, अस्पतालको, मस्जिदको, यिनीहरूको यस्ताको चाहिँ ठाउँ ठाउँमा लगभग 100 मिटरभन्दा भित्र बेचबिखन गर्न पाइँदैन। र यदि त्यो गर्यो भने नेपालको सुर्तीजन्य अब के अरे सम्बन्धी ऐन चाहिँ एउटा छ, त्यसले 10,000सम्म जरिवाना गर्ने भन्ने व्यवस्था छ। र यो हामीहरूले सम्पूर्णलाई चाहिँ एउटा स्कुलको मार्फतबाट टोल टोलमा गएर सचेत गराएर चाहिँ यसलाई चाहिँ नियन्त्रण गर्ने कोसिस गर्छौँ हामी नेपाल प्रहरीको तर्फबाट यो।
धन्यवाद।